यो कथा हो पहाडको काखमा बसेको एउटा सुन्दर गाउँ सुनगाउँको। यही गाउँमा बस्थ्यो एउटा सानो तर सम्पन्न परिवार। लोग्ने राजु, स्वास्नी सुनिता, उनीहरूको एउटै छोरो आकाश र भर्खरै भित्रिएकी बुहारी सपना। सुनिता गाउँभरि नै आफ्नो कडा मिजाज र कामप्रतिको लगावका लागि चिनिन्थिन्। उनको लागि काम नै धर्म थियो, आराम पाप। बिहान झिसमिसैमै उठेर मध्यरातसम्म खट्नु उनको दिनचर्या थियो। उनको यही स्वभावको छायामा पढ्न आइपुगेकी थिइन् सपना। सपना अर्को गाउँकी सोझी, हँसिली र मिजासिली केटी थिए। उसले सोचेकी थिए माया र सम्मानले सबैको मन जित्न सकिन्छ। तर सुनिताको घरमा उसको यो सोचाइ दिनदिनै गलत साबित हुँदै थियो। बिहे भएको एक महिना पनि बितेको थिएन। सपना घरको काम धन्दा सिक्दै थिइन्। एक दिन बिहानैदेखि उसले घर लिपोत गरी, गाई बस्तुलाई घाँस पानी गरी अनि भान्सामा पसी। सुनिताले अराए अनुसार उसले ढिँडो पकाई, गुन्द्रुकको झोल बनाई र सबैलाई खाना खुवाई। दिउँसोको चर्को घाममा सुनिताले बारीमा जानु अघि सपनालाई अराइन्, ए बुहारी, म बारीबाट नआउन्जेलसम्म यो एक पाती मकै पिँधेर सक्नु, अनि आँगनको डिलमा रहेको त्यो घाँसको बारी पनि काटेर सिताउनु नि। सपना हस आमा भन्दै जातोमा बसी। जातो घुमाउँदा घुमाउँदा उसका हातहरू गले, निधारबाट पसिनाका धारा छुटे। मकै पिँधिसक्दा उसको शरीर पुरै शिथिल भइसकेको थियो। एकछिन सुस्ताउन ऊ दलानको डिलमा टुसुक्क बसी। उसले आफ्नो निधारको पसिना पुस्दै लामो सास फेरी। त्यही बेला कताबाट हो सुनिता आइपुगिन्। बुहारीलाई त्यसरी बसेको देख्न साथ उसको पारा चढिहाल्यो। ए सपना, तेरो माइतीमा यसरी नै घाम तापेर बस्न सिकाएका थिए? मैले हराएको काम सबै सकिस्? त्यो घाँसको बारी कसले काटिदिन्छ? तेरो बाउले आएर? अल्छी काहीँ नबकी एकछिन पनि काम नगरी बस्नै नसक्ने हो। जतिखेर हो आराम मात्र गर्न पर्ने। घरमा भित्रिएकी छेस कि मेला हेर्न आएकी छेस? सपनाको मुटु चसक्क भयो। उसका आँखा रसाए। उसले भर्खरै मकै पिसेर सित्ताएकी मात्र थिए र एक सासमा आराम गर्न मात्र खोजेकी थिए। उसले कापेको स्वरमा भने, आमा, मकै त भर्खरै पिसेर सके, अब घाँस काट्न जान लागेकी थिए। पसिनै पसिना आएर जिउ नै शिथिल भयो, एकैछिन बसेकी मात्र हो। मुख मुखे लाग्छेस? जाँतो घुमाउनु कति ठुलो काम हो र? हाम्रो पालामा त दिनमा 3 पाती मकै पिस्थ्यौ, भारी बोक्थ्यौ, बच्चा हुर्काउँथ्यौ, तै पनि कहिले थाके भन्दैनथ्यौ। अहिलेका अल्छी नकचरीहरू। सुनिता बडबडाउँदै भित्र पसिन्। सपनाको मन कुडियो। उसको ससुरा राजु पर बसेर सबै सुनिरहेका थिए। उनले सपनालाई हेरेर मुन्टो हल्लाए, मानौ भन्दै थिए, यिनको बानी यस्तै हो नानी, मन नदुखाउ। तर लोग्ने आकाश भने कामको सिलसिलामा बजार गएको थियो। सपना एक्लो महसुस गर्दै आँसु पुछेर घाँस काट्न गई। समय बित्दै गयो। पुसको कठ्याङ्ग्रो जाडो थियो। बिहान शीतले आँगन सेप्तामे हुन्थ्यो। यस्तै एक बिहान जब सपना भान्सामा आगो फुक्दै थिए, सुनिता एउटा ठूलो भारी बोकेर त्यहाँ आइपुगिन्। त्यो भारीमा घरका पुराना मैला र गरुङ्गो सिरक, डसना, गुन्द्री र गलैँचाहरू थिए। ए बुहारी, आज घाम लाग्ने छाड छ, यी सबै थोत्रा लुगाफाटा लगेर तल खोल्सीको ढुङ्गे धारामा धोएर ल्याउनु। धेरै दिन भयो गनाएर हैरान भइसक्यो, उनले आदेश दिइन्। सपनाले त्यो भारी देखेरै सातो गयो। ती सिरक डसना पानीमा भिजेपछि कति गरुङ्गो हुन्छ भन्ने उसलाई थाहा थियो। त्यसैमाथि खोल्सीको पानी त बरफ जस्तै चिसो थियो। आमा, यति धेरै त एक्लै, अनि यो डसना त धुने हो र सुकाउने होइन, अनि पानी पनि कति चिसो छ, उनले हिम्मत गरेर भनिन्। सुनिताको आँखामा ज्वालामुखी झैं बल्यो। चिसो छ? तँलाई मात्र हो चिसो लाग्ने? हामीले त कहिले जाडो भनेनौ, गर्मी भनेनौ। डसना धुने भनेपछि धुने, यहाँ त सुकाएर गनाएको हराउँदैन, धुनै पर्छ। काम गर्ने मान्छेलाई जाडोले छुँदैन, अल्छीलाई मात्र हो जाडो लाग्छ। जा काम गर, मुख नचला। सपनाले चुपचाप त्यो भारी डोकोमा हाली र उकालो ओह्रालो गर्दै खोल्सातिर पुगी। ढुङ्गे धाराको पानीमा हात डुबाउँदा करेन्ट लागे जस्तै भयो, तर उसँग अर्को विकल्प थिएन। एउटा एउटा गर्दै उसले ती गरुङ्गो लुगा धुँदा उसका हात राता पिरो भए। चिसोले सुनिए पनि। दिउँसो खाजा खाने बेलासम्म ऊ त्यही चिसो पानीमा काम गरिरहेकी थिइन्। त्यही बेला सुनिता कहाँबाट हो त्यहाँ आइपुगिन्। खै यति मात्र? दिनभरि यही बसेर जुम्रा मार्ने विचार छ कि क्या हो तेरो? छिटो सका, सुकाउनु पर्दैन? अँध्यारोमा कसरी सुक्छ? सासूको कर्कश आवाजले उसको थकित शरीरमा झनै पीडा थप्यो। आँखाबाट आँसुका टिक्का तप तप चुहिएर त्यही चिसो पानीमा मिसिए। उसले हतार हतार काम सिद्धाई। पानीमा भिजेका ती लुगा झनै गरुङ्गो भएका थिए। त्यो भारी बोकेर उकालो चढ्दा उसको सास फुल्यो, खुट्टा काम्यो। घर पुग्दा ऊ थचक्कै आँगनमा बसी, तर आराम गर्ने फुर्सद कहाँ थियो र? सुन्ताले फेरि अराइहाली। लौ अब घाम डुब्नु अघि सबै लगेर बारीको डिलमा सुकाउनु। त्यो रात सपनाको हात खुट्टा चिसोले मर्किए जस्तै दुख्यो। ज्वरोले शरीर तातो भयो, तर उसले कसैलाई भनिनन्, चुपचाप पीडा सहेर बसी। दशैंको मुख थियो। सपनाको भाइ उसलाई भेट्न कोसेली बोकेर आएको थियो। माइतीबाट आएको आफ्नो भाइ देखेर सपनाको मन चङ्गा भयो। भाइले ल्याइदिएको एक पोको सेलरोटी र फिनी उसले जतनले राखेर सासूलाई देखाई। सुन्ताले कोसेली हेरेर नाक खुम्चाई। यति तेरो माइतीले पठाइदिएको कोसेली यति हो? लाज पनि लाग्दैन। फलानो कि बुहारीको माइतीबाट त खसी नै आउँछ रे दशैंमा। सपनाको अनुहार अँध्यारो भयो। उसको भाइ पनि त्यही थियो। उसको शिर निहुरियो। ससुरा राजुले स्थिति सम्हाल्न खोजे। किन त्यस्तो भन्छस् ए सुन्ता? जे ल्याए पनि मायाले ल्याए, कोसेली सानो ठुलो हुँदैन नि। तर सुनिता कहाँ मान्थिन् र? मायाले मात्र पेट भरिन्छ हो, इज्जत पनि त चाहियो नि समाजमा। बुहारीको माइतीबाट यस्तो कोसेली आउँदा हाम्रो नाक काटिँदैन। त्यस दिन सपना आफ्नो भाइसँग खुलेर बोल्न सकिन। उसको भाइ छिट्टै नै दिदी म जान्छु भन्दै फर्कियो। सपनाले ढोकाको कापबाट आफ्नो भाइ ओझेल नपरुन्जेल हेरिरही। उसका आँखाबाट आँसुका ढिक्का खसिरहेका थिए। त्यो रात आकाश घर फर्कियो। सपनाले दिनभरिको कुरा सुनाउँदा आकाशले भन्यो, आमाको बानी नै यस्तै हो सपना, तिमी मन सानो नबनाऊ, म छँदैछु नि। तर सपनालाई थाहा थियो आकाशले आमालाई केही भन्न सक्दैन थियो। ससुरा राजुलाई दमको पुरानो रोग थियो। जाडोमा उनी धेरै खोक्थे। सपनाले ससुरालाई न्यानो गलबन्दी बुनिदिने सोची। माइतीबाट आउँदा उसले लुकाएर ल्याएको अलिकति पैसाले बजारबाट उन किनेर ल्याई। दिनभरिको कामले थकित भए पनि ऊ सबै सुतिसकेपछि राति टुकीको धमिलो उज्यालोमा बसेर गलबन्दी बुन्न थाली। उसको मनमा थियो, यो देखेर बुवा कति खुसी हुनुहोला। एक रात जब ऊ एक सुरले गलबन्दी बुन्दै थिए, सुन्ता खोक्दै बाहिर निस्की। बुहारीको कोठामा उज्यालो देखेर उनी जोगिँदै भित्र पसी। यो आधी रातमा के गर्दैछस् ए? दिनभरि काम चोरिस् अनि राति जागरामा बस्छस्, भोलि बिहान कसरी उठ्छस्? सपनाले हातको गलबन्दी लुकाउन खोज्दा सुन्ताले झटारो हानेर खोसिन्। ए यो पो रहेछ तेरो काम, घरको काममा ध्यान छैन, यस्तो धागो खेलाएर बस्ने, कसलाई रिजाउन खोज्दैछस्? मेरो लोग्नेलाई आफ्नो पक्षमा पार्न खोजेकी होस्? तँ जस्ता नकचरी मैले धेरै देखेकी छु। सुन्ताले रिसको जोकमा त्यो आधा बुनिसकेको गलबन्दी भुइँमा फालिदिन् र खुट्टाले कुल्चेर फोहोर बनाइदिन्। फेरि यस्तो फाल्तु काममा लागेको देखे भने तेरो हातै भाँचिदिन्छु। उनी बडबडाउँदै निस्किन्। सपनाको मन छिया छिया भयो। उसले मायाले गर्न लागेको कामको यस्तो अपमान। उसले त्यो फोहोर भएको गलबन्दी उठाएर रातभरि त्यसलाई अङ्गालो हालेर रोई। भोलिपल्ट बिहान राजुले बुहारीको सुन्निएको आँखा र फोहोर गलबन्दी देखेर सबै कुरा बुझे। उनले केही भनेनन्, तर उनको मनमा सुन्ताप्रति पहिलो पटक दया जाग्यो। एक दिन खेतमा काम गर्दा गर्दै सपनालाई पानीले रुझायो। साँझ पख उसलाई ज्वरोले च्याप्यो। शरीर कापिरहेको थियो, टाउको फुट्ला जस्तो भएको थियो। ऊ ओछ्यानमा लम्पसार परी। आकाशले वैद्य बोलाउन खोज्दा सुन्ताले रोकिन्। किन चाहियो ए वैद्य? यो सब कमजोरको नाटक हो। अलिकति पानीले भिज्दैमा कोही बिरामी हुन्छ? तातो पानी र नुन खाएपछि ठिक भइहाल्छ। भोलि बिहानै गोठमा जानुपर्छ, गोबर सोर्नुपर्छ। अहिलेदेखि नाटक गर्न थाली के हो? सपना ज्वरोले बडबडाएकी थिए। आकाशले आमाको कुरा नसुनी गाउँको वैद्यलाई बोलाएरै छाडे। वैद्यले नाडी छामेर भने, ज्वरो कडा छ, चिसोले च्यापेको छ, 2-3 दिन पुरै आराम गर्नुपर्छ, नत्र निमोनिया नै हुन सक्छ। यो सुनेपछि भने सुन्ताको अनुहार अलिकति बदलियो, तर पनि उनको मन पग्लिएन। भोलिपल्ट बिहान सपनालाई अलि सन्चो महसुस हुँदा उनले कोठामै आएर भनिन्, ए बुहारी उठ, ओछ्यानमा सुतेर मात्र रोग निको हुँदैन त। जा कम्तीमा भान्सामा गएर तरकारी काटेर काम गर। यो सुनेर भने सधैँ चुप लाग्ने ससुरा राजु पड्किए। ए सुन्ता, अति भयो अब। ऊ बिरामी छे भन्ने बुझ्दिनस्? मान्छे हो कि ढुङ्गा हो तेरो मन? वैद्यले आराम गर भनेको सुनिनस्? आजदेखि सपनाले पुरै निको नहुन्जेल कुनै पनि काम गर्दिन। घरको काम बरु म आफै गर्छु। आफ्नो लोग्ने जिन्दगीमा पहिलो पटक यसरी कराएको सुनेर सुन्ता अक्क न बक्क भइन्। उनले केही बोल्न सकिनन्, चुपचाप त्यहाँबाट हिँडिन्। त्यो दिन साँच्चै नै राजुले भान्साको काममा सघाए। आकाशले सपनाको हेरचाह गर्यो। त्यो रात सुन्तालाई निन्द्रा परेन। उनले सोच्न थालिन्, मैले के साँच्चै नै अति गरेकी हुँ त? मैले पनि त बुहारी हुँदा यस्तै दुःख पाएकी थिएँ। मैले सोचेकी थिएँ दुःखले मान्छेलाई बलियो बनाउँछ, तर कतै मैले उसलाई बलियो बनाउने नाममा तोड्न त लागिरहेको छैन। सपना बिस्तारै निको भई, तर उसको मनमा गहिरो चोट परेको थियो। ऊ पहिले जस्तै हँसिली र बोल्ने खालकी रहिन। चुपचाप काम गर्थी, कसैसँग धेरै बोल्दिनथी। एक दिन गाउँमा मेला लाग्यो। आकाशले सपनालाई कर गरेर मेलामा लगेर गयो। मेलाबाट फर्किँदा बाटोमा उनीहरूले देखे एउटी बुढी आमै भारीले थिचिएर लडेकी रहेछन्। कसैले वास्ता गरेको थिएन। सपना दौडेर गएर ती बुढी आमैलाई उठाई। उनको खुट्टामा चोट लागेको थियो। सपनाले आफ्नो सल च्यातेर उनको खुट्टामा पट्टी बाँधिदिए। आकाशले भारी बोकिदियो र दुवैजनाले ती बुढी आमैलाई उनको घरसम्म पुर्याइदिए। संयोगवश ती बुढी आमै सुन्ताकी पुरानो साथी रहेछन्। भोलिपल्ट उनी लौरो टेक्दै सुन्ताको घरमा आइन् र भनिन्, सुन्ता, तैँले त हिरा जस्ती बुहारी पाएकी रहेछस्। हिजो मेरी बुहारीले त मलाई बाटोमा लडेको देख्दा पनि नदेखे झैँ गरी, तर तेरी बुहारीले आएर मलाई उठाई आफ्नो सल च्यातेर पट्टी बाँधिदिए। यस्ती संस्कारी बुहारी पाउनु त भाग्यको कुरा हो, यसलाई कहिले नरुवाए। यो कुराले सुन्ताको मनमा गहिरो असर गर्यो। उनले पहिलो पटक सपनालाई एउटी कामदारको रूपमा होइन, एउटी दयालु र संस्कारी छोरीको रूपमा देखिन्। उनलाई आफ्नो कठोर व्यवहारप्रति ग्लानि भयो। त्यस दिन साँझ जब सपनाले खाना पस्किन्, सुन्ताले पहिलो पटक उसको अनुहारमा हेरेर भनिन्, बुहारी, आजको तरकारी साह्रै मिठो भएछ, तिम्रो हातमा त जादु रहेछ। यो सानो प्रशंसाले सपनाको आँखा भरिए। उसले पहिलो पटक सासूको मुखबाट यस्तो शब्द सुनेकी थिइन्। त्यो दिनदेखि सुनिता पुरै त बदलिनन्, तर उनको व्यवहारमा आकाश जमिनको फरक आयो। उनी सपनालाई काम अराउँथिन्, तर उसको स्वभाव र आरामको पनि ख्याल गर्न थालिन्। कहिलेकाहीँ त आफै पनि सपनासँगै बसेर गफ गर्न थालिन् र आफ्नो जवानाका दुःख सुखका कुरा सुनाउँथिन्। घरको वातावरण बिस्तारै फेरियो। सपनाले पनि आफ्नो गुमेको मुस्कान फिर्ता पाई। उसले बुझी कहिलेकाहीँ माया देखाउने तरिका फरक हुन्छ। सुन्ताको कठोरता सायद उनले भोगेको जीवनको उपज थियो, तर भित्र कतै माया लुकेको थियो, जसलाई बाहिर आउन सही समय र परिस्थितिको खाँचो थियो। यसरी सुनगाउँको त्यो घरमा सासु बुहारीको सम्बन्धले एउटा नयाँ र न्यानो मोड लियो, जहाँ कामको कदर थियो, आरामको महत्व थियो र सबैभन्दा धेरै एकअर्काप्रतिको नबुझेको मायाको समझदारी थियो।